Gyawali Mugunghwa Korean Institute and होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज म 206 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। 자, 일단 시작합시다. सुरु गरौँ। 1에서 2번मा हेर्नु त। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। यहाँनिर के गरेको छ हेर्नु त, चित्रमा यिनीहरूले सामगेप्साल पोलेर खाइरहेछन् है। अब हेर्नु त यहाँनिर, अब हेर्नु सामगेप्सारुल फोक्को इसुम्निदा, सामगेप्साल भुटिरहेको छ भने है, भुटेको हो र होइन है, यसलाई चाहिँ के भन्छ सामगेप्सारुल सामगो इसुम्निदा है, सामगेप्साल उसुनिरहेको छ, यो पनि होइन। सामगेप्सारुल खुप्को इसुम्निदा भनेको है यो के गरिरहेको छ, पोलिरहेको छ भन्ने हुन्छ है, त्यही भएर साम्बन एन्सर हुन्छ। सामगेप्सारुल थुइगीगो इसुम्निदा है, थुइगिदा भनेको थुइगिदासँग फिसुदान फेरि के हुन्छ भने थुइगिदासँग के पनि हुन्छ, फुछिदा पनि हुन्छ है। यो फुछिदा भने पठाउनु पनि हो, फोनेदाको फिसुदान पनि हो, यो थुइगिदाको फुछिदा डिप फ्राई गर्नु भन्ने पनि हो है। 정답은 3번입니다। अब यसै गरी जान्छौँ हामी 2번मा। हेर्नु त 2 नम्बरमा यसले के गरिरहेछ हेर्नु त, रेन्चीले के गरेको छ, नट कसिरहेको रहेछ है। अब हेर्नु यहाँनिर हेर्नु के भन्छ, कसेको छ, सुफेनरो खिगेoi नथुरुल छोइगो इसुम्निदा है, रेन्चीद्वारा मेसिनको नट कसिरहेको छ भनेर भन्यो। अब हेर्नु ठिक छ है यो। अब हेर्नु सुफेनरो खिगेoi नथुरुल थादुमगो इसुम्निदा, अब यो सुफेनद्वारा है रेन्चीद्वारा यो मेसिनको नटलाई थादुम्दा भनेको यो के गर्ने, सम्मत गराउने, बराबर गर्ने, काटछाट गर्ने भन्ने हुन्छ, यो चाहिँ लाग्दैन है। थुराइबरो खिगेoi नथुरुल छोइगो इसुम्निदा, यो पेचकसले हो र होइन, यो थुराइ भयो भनेपछि त अगाडि हुने कुरै भएन है, पेचकसले मेसिनको नट कसिरहेको छ हुँदैन। थुराइबरो खिगेवे नथुरुल थादुमगो इसुम्निदा, यो पनि हुँदैन है। त्यसैले 정답은 1번입니다। अब यहाँनिर जान्छौँ हामी साम्बनमा। हेर्नु त साम्बनमा के भनेको छ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। अब हेर्नु विगुम भन्यो, यो यताको चित्र हेर्नु, यहाँनिर अब बधाई रकम जस्तो कुरा भएको भए के हुन्थ्यो, अब छुकुइगुम हुन्थ्यो है, यो भएन। यहाँनिर हेर्नु त यो फुल र यस्तो दिएको छ। अब यो दुईटा मध्ये हेर्नु है, यो दुईटा तपाईँलाई झुक्क्याउने, यो छो र यो छो दिएको छ, 3 नम्बरको यो जवाला छ हुन्छ। यो छौइगुम भनेको यो के हो, समवेदना, समवेदना रकम हो है। अब दुःखमा दिने चौइगुम हो, खुसीमा दिने भनेको फेरि के हो, छुकुइगुम हो है। यसलाई ध्यान दिनु, पिसुत फान्देमा पनि आउँछ। 정답은 3번입니다। अब यसै गरी हामी जान्छौँ साबनमा। हेर्नु त 다음 단어의 반대말은 무엇입니까 भन्यो, दिएको शब्दको विपरीत कुरा के हो भनेको छ। 보험료를 내다 है, बिमा शुल्क तिर्नु है। अब हेर्नु छेना बाधा भनेको यो के हो, फान्देमाल भनेको छ है, यो चाहिँ नतिर्नु, नतिर्नु भनेको है यो ठ्याक्कै। नाबी बाधा भनेको नि तिर्नु हो, छिक्कु बाधा भनेको नि तिर्नु, वानगुप फात्ता भनेको फेरि फिर्ता पाउनु। अब यो तिर्नुको फिर्ता पाउनु भन्दा नि के होला, फान्देमाल चाहिँ हेर्नु त। छेना पादा भनेको फेरि के गर्नु, नतिर्नु, तिर्नुको के हुन्छ, नतिर्नु हुन्छ है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब यसै गरी हामी जान्छौँ 다음 단어의 비슷말은 무엇입니까 भन्यो है। 출금 भनेको के भने विथड्रल भनेको हो है, यसको त फिसुतमाल के भयो, इन्सुल भइहाल्यो है। अब सारा जिदा भनेको यो लोप हुनु, हराउनु, लोप हुनु यानि कि हराउनु हो। फेबेक भनेको विवाह पछिको ढोग हो। इप्कुम भनेको के हो, इप्कुम भनेको डिपोजिट है। यो फेबेक भनेको फेरि बिहे पछिको ढोग हो है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब हामी जान्छौँ युगवनमा। हेर्नु त युगवनको थाउम थानवा दिएको शब्दसँग ख्वान्गे इन्नन गसुन मुअसिमनिका सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो है। उल आधा भनेको चिन्तित हुनु है, डिप्रेसन हुनु है, चिन्तित हुनु है, डिप्रेसनमा जाने सर है। वेमो भनेको बाहिरी रूप हो, वेबाट वे बाहिरी भयो, मोयाङबाट आयो। सङ्गेक भनेको के हो, आचरण। छुइमी भनेको रुचि, खामजङ भनेको के हो, अनुभूति, फिलिङ, फिलिङ हो है। यो हेर्नु त के होला, यो चाहिँ के हुने भयो, सिधै खामजङमा गयो है, उलादा भनेको है फिलिङ।
छुइमी रुचि पनि भएन है। त्यसैले हेर्नु त 정답은 4번입니다। अब हामी जान्छौँ 7에서 10번까지 है। 7देखि 10सम्म हेर्नु त। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु 직장에서 상대방의 원하지 않은 है। अब हेर्नु त यो दे होइन है, यहाँनिर दे आएको रहेछ है। कार्यस्थलमा दोस्रो पक्षले नचाहिने है, नचाहेको 성적인 농담을 भनेको है, यौन सम्बन्धी के हो? ठट्टा। 계속하거나 लगातार गर्ने अथवा 불쾌한 말을 하는 것은 है, बाधा हुने कुरा गर्ने कुरा चाहिँ डटड에 해당합니다। डटडटमा के हुन्छ? समावेश हुन्छ भन्यो है। यो 업무 보고 भनेको के हो? कामको रिपोर्ट भएन। 직장 예절 भनेको कार्यस्थलको के हो? कार्यस्थलको मर्यादा है। अब हेर्नु 성희롱 भनेको है यौन दुर्व्यवहार है। यसको के अरे 정답 चाहिँ के हुन्छ? 3번। 안전 수칙 भनेको सुरक्षाको नियम है। नजानेको मिनिङहरू टिप्नु होला। 안전 수칙 सुरक्षाको नियम है। यसमा यो दे चाहिँ होइन है। यो 원하지 않는 성적인 농담을 계속하거나 भन्न खोजेको है। त्यसैले 정답은 3번। अब हामी जान्छौँ 8번मा। हेर्नु त 아버지는 올해 60살이 되셨습니다 है। अब हेर्नु त बुवा चाहिँ अब हेर्नु त के होला यो वर्ष 60살이 되셨습니다 भनेको 60 वर्ष हुनुहुन्छ। 그래서 형제들이 त्यसैले दाजुभाइहरूले 고향에 모여 भनेको गाउँमा जम्मा भई 아버지의 भनेको बुवाको डटडट 잔치를 준비하셨습니다 भनेको तयार गर्नुभएको छ भनेपछि त के होला त्यतिखेर? 회갑, 회갑 भनेको कति हो वर्षको? 60औँ जन्मोत्सव है। 완성 भनेको के हो? 완성 भनेको बिदाई। 입사 भनेको प्रवेश, प्रवेश गरेको केही है। 이사 भनेको बसाइ सराई। 회갑 भनेको 60औँ जन्मोत्सव है। अब हेर्नु त्यसैले 정답은 4번입니다। अब हामी जान्छौँ 9번मा। 작업장에서 사고가 발생하면 है, कार्यस्थलमा दुर्घटना भयो भने 당황하지 않고 अलमल नपरेर भनेको है 정확하게 ठिक गरी 신고해야 합니다 भनेको रिपोर्ट गर्नुपर्छ। 따라서 अनुसार 사고가 났을 때 दुर्घटना भएको बेला 어떻게 신고할 줄 अब हेर्नु त अब 어떻게 신고할 डट डट भनेको छ है। 할 줄 아는지 है, कसरी गर्ने तरिका थाहा छ कि छैन हेर्नु त। अब हेर्नु 아는지 भनेको छ है। 신고할 줄 아는지 उजुरी गर्ने तरिका थाहा छ कि छैन। 미리 알아두어야 합니다 है, पहिले के गर्नु अगावै जानिराख्नुपर्छ भनेको है। अब यसमा के हुन्छ? 아는지 बेस्ट हुन्छ है। अब 신고할 수 있기 때문에 है, उजुरी गर्न सक्ने भएको कारणले यो त हुने कुरै भएन। 할 줄 모르는지 है। अब हेर्नु त अब उजुरी गर्ने तरिका थाहा छैन कि छ भनेको हो। 할 수 없더라도 भनेको छ। 신고할 수 없더라도 भनेको उजुरी गर्न नसके तापनि भन्ने हुन्छ। अब हेर्नु त 정답은 1번입니다। र अथवा 을 줄 알다 भनेको ने तरिका थाहा हुनु है। अब र अथवा 을 줄 모르다 भनेको ने तरिका थाहा नहुनु त्यसको बारेमा छ। यो चाहिँ के हुन्छ? 신고할 줄 아는지 미리 알아두어야 합니다। अब यसै गरी जान्छौँ 10번मा। हेर्नु 다른 사람의 물건을 허락 없이 अरू मानिसको सामान अनुमति नभइकन अब डट डट 안됩니다 भनेको छ है। 사용 अब हेर्नु त 하지 भनेपछि त जीसँग 안됩니다 लाग्दैन। 사용하려고 त्यो पनि लागेन। 사용하면 면 오면 안 되다बाट है। यो चाहिँ 정답은 3번입니다। अब यो 사용할 줄 भन्ने पनि र अथवा 을 줄 알다 모르다बाट हो, यो पनि लाग्दैन है। त्यसैले 정답은 3번입니다। 11번मा हेर्नु 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो? अब हेर्नु यो यस्तरी यताउति लिएर जाँदा फुट्न सक्छ भन्ने कुरा जनाउँछ है। 여기에서 주차하지 마십시오। यहाँ पार्किङ नगर्नुहोस् भनेको छ। 물건을 취급할 때 조심하십시오। सामान अब हेर्नु ह्यान्डल गर्ने बेला भनेको सार्ने बेला, अब के गर्ने बेला ह्यान्डल गर्ने बेला 조심하십시오 भनेको होसियार हुनुहोस्, यो किनकि यताउति सार्दा फुट्न सक्ने सामान हो भन्ने जनाएको छ। 물건을 옮기면 안 됩니다। सामान सार्यो भने हुँदैन, यो पनि होइन।
들거나 만지면 안 됩니다. उचाल्न अथवा छोयो भने हुँदैन भनेको छ, त्यो पनि होइन। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 12번मा। 12को हेर्नु त, हानिल माथु सुपरमार्केटेस है, हानिल मार्टको के हो सुपर मार्केटमा 물건을 살 수 있는 시간은 언제입니까 भन्यो। सामान किन्न सकिने समय चाहिँ कहिले हो? अब हानिल माथु है, 개점 भनेको अब हेर्नु त अन हुने भन्नाले के गर्ने, खुल्ने, 오전 10시 बिहान 10 बजे खुल्ने रहेछ। 폐점 भनेको बन्द हुने, फेरि 오후 साँझ फेरि 9 बजे रहेछ। 매달 둘째 월요일은 휴업 भनेको छ। हरेक महिनाको दोस्रो सोमबार चाहिँ बिदा रहेछ, दोस्रो सोमबार बिदा। अब हेर्नु यहाँनिर हेर्नु त, 첫째 월요일 오전 9시 पहिलो सोमबार बिहान 9 बजे, बिहान 10 बजे खुल्छ, सकिएन। 둘째 월요일 है दोस्रो सोमबार 오전 11시 है सामान किन्न सकिने भनेको छ है, किन्न सकिने कहिले हो भनेर भनेको छ। अब दोस्रो सोमबार है, दोस्रोमा त के छ, दोस्रोमा त बिदा भनेको छ है, दोस्रोमा अब के भनेको बिदा सकिएन। 셋째 월요일 오후 3시 यतिखेर सकियो है। 넷째 월요일 오후 9 ए सरी 10시 भनेपछि त हेर्नु त एन्सर कति हुने भयो, 3 नम्बर भयो। 4 नम्बरको फेरि के छ भने साँझ 9 बजेसम्म, 9 बजे बन्द हुन्छ है, त्यसैले सकिएन। अब हेर्नु 만든 것은 무엇입니까 भन्यो है, मिल्ने कुरा के हो भन्यो। 식수대 भन्यो, 식수대 भनेको है, 식수대 भनेको के हो, खाने पानी, पिउने पानी है, पिउने पानी स्टेसन भनेको कतिमा छ, सीमा छ। 식단표, 식단표 कतिमा छ? अब हेर्नु त 식단표 यो मेनु बोर्ड, अब हेर्नु मेनु बोर्ड कतिमा छ, बीमा छ। 식권 खानाको कुपन कतिमा छ, डीमा छ। अनि त्यसपछि 식판 खानाको थाल है कतिमा छ, एमा छ। भने सिबिडिए, सिबिडिए एकमै रहेछ है, 정답은 1번 भयो। अरू मिल्यो र मिलेन है। चित्र र अनि यो क्रमशः चाहिँ राम्रोसँग हेर्नु होला, यो टाइपको चाहिँ नयाँ प्याटर्नको यसरी आउँछ। अब हामी यसै गरी जान्छौँ 14번मा हेर्नु। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 1번मा 내일 시험이 있으니까 भोलि परीक्षा भएकोले 오늘은 일찍 자우세요। 자우세요 नभएर के हुन्थ्यो, 자세요 है, यो त त्यसै गलत छ। भोलि परीक्षा भएकोले आज चाँडै सुत्नुहोस् भन्न खोजे हो। 밖에 비가 오고 있으니까 बाहिर पानी परिरहेकोले 우산을 가지고, अब हेर्नु त छाता लिएर 나가우세요 हुन्न, 나가세요 हुन्छ यसमा पनि, यो पनि गलत छ, बाहिर जानुहोस्। 이 약을 하루에 세 번 드세요। यो औषधि एक दिनमा 3 पटक खानुहोस्, यो चाहिँ वाक्य ठिक छ। 이 의자에 앉세요, 앉으세요 हुन्थ्यो यहाँ फेरि है, त्यसैले 정답은 3번। अब हामी यसै गरी जान्छौँ 15에서 16까지। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 때와 भनेको, 때 भनेको बेला अथवा के हो समय भनेको है, बेला, बेला र 장소에 맞게 भनेको बेला र ठाउँमा मिल्ने गरी 옷을 입는다 कपडा लगाउँछन्। 예전에는 पहिले चाहिँ 설이나 추석과 같은 है, या 설 भनेको नयाँ वर्ष है, 추석 जस्तै 일에는 दिनमा चाहिँ 한복을 많이 입었다 है, हानबोक धेरै लगाउँथे। 결혼식 같은 행사에도 विवाह समारोह जस्तै उत्सवमा पनि 신랑과 신부의 어머니들은 है दुलाहा र दुलहीको आमाहरू चाहिँ 예측으로 한복을 입는다। अब 예측으로 한복을 입는다 भनेको है, अब हेर्नु त यो चाहिँ अनिवार्य रूपमा कोरियन पोसाक लगाउँछन्। 축하객들은, 축하객들은 भनेको है यो बधाई दिने पाहुनाहरू चाहिँ 정장과 같은 कोट प्यान्ट जस्तै 단정한 옷을 주로 입는다 भनेको के अरे सही पोसाक प्राय लगाउँछन् भनेको राम्रो पोसाक, उचित मिलेको चिटिक्क परेको 단정하다 भनेको। 장례식에 갈 때는 है अन्त्येष्टि समारोहमा जाने बेला चाहिँ 검은색 옷 कालो कलरको कपडाको 옷을 입는다 भनेको लगाउँछन्। 남자들은 검은 넥타이를 내야 한다। पुरुषहरूले कालो टाई बाँध्नुपर्छ। 또 अनि 산에 오를 때는 पहाडमा चढ्ने बेला चाहिँ 등산복을 주로 입고 ट्रेकिङको कपडा प्राय लगाएर, 소풍을 갈 때는 dry picnic जाने बेला चाहिँ पिकनिक। 간편한 भनेको सजिलो, सहज, 옷을 입는 것이 바람직하다 भनेको कपडा लगाउने कुरा उचित हुन्छ भन्यो। अब 때와 장소에 맞는 옷차림 भनेको छ। समय, बेला र ठाउँमा मिल्ने कपडा लगाई, यो चाहिँ ठिक हो है। 명절에 한복을 입는 방법। अब हेर्नु, 명절에 한복을 입는 방법 यसको बारेमा डिस्क्राइब छ र पर्वमा हानबोक लगाउने तरिका छैन। 결혼식에 입는 옷의 이름, विवाह समारोहमा लाउने कपडाको नाम है, त्यो मात्रै भनेको छ र अरू पनि छ। 때와 장소에 맞는 옷의 색깔 है, बेला र ठाउँमा मिल्ने कपडाको कलर होइन है। यो बेला र ठाउँमा मिल्ने कपडाको कलर त यो लास्टमा त्यही के अरे 장례식मा जाने कुरा मात्रै गरेको छ, अरू बेला चाहिँ अरू कलरहरूको कुरा चाहिँ छैन है। त्यसैले 정답 चाहिँ बेस्ट एन्सर एकै हुन्छ है। अब हामी जान्छौँ 16번मा। 쓰레기 중에서 फोहोर मध्येमा 종이 कागज है, पेपर, 병 बोतल, 비닐 प्लास्टिक है, पातलो प्लास्टिक भनेको प्लास्टिक भयो, 등은 इत्यादि चाहिँ 다시 사용할 수 있는 쓰레기입니다 है, फेरि प्रयोग गर्न सकिने फोहोर हो। 그러므로 तसर्थ 이런 쓰레기통에 버리면 안 되고 है, यस्तो डस्टबिनमा फ्याँक्यो भने हुँदैन र 분리해서 버려야 합니다 है, छुट्याएर फ्याँक्नुपर्छ। 분리수거 통을 보면 है, छुट्याएर फ्याँक्ने डस्टबिन देख्यो भने 어떤 것이 버릴 수 있는지 쓰여 있습니다। कस्तो कुरा फ्याँक्न सकिन्छ लेखिएको हुन्छ। भनेपछि यो के को बारेमा कुरा गर्यो त? 대형 쓰레기, 대 भनेको ठुलो, 형 भनेको आकारको, 쓰레기 फोहोर होइन। 일반 쓰레기 साधारण फोहोर, यो पनि होइन। 재활용 쓰레기 भनेको पुनः प्रयोगको फोहोर है। अब हेर्नु फेरि 음식물 쓰레기 भनेको खानेकुराको फोहोर है। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 17번मा। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 7월부터 10% 싼 가격으로 수업을 들을 수 있습니다। 7 महिनादेखि 10% सस्तो मूल्यमा कक्षा लिन सकिन्छ। 저번 달에 수업을 들었던 भने पहिलेका महिनामा है, अब हेर्नु त, कक्षा लिएका 학생들은 विद्यार्थीहरू चाहिँ 5% 더 싸게 해드립니다। 5% अझै सस्तो गरिदिनेछौँ। 문의 사항이 있으시면 सोधपुछको विषय भयो भने 전화 주세요, फोन गर्नुहोस् भन्यो है। पहिले पढेको हैछ भने के हैछ, 5% थप्ने। 7월부터 가격이 싸집니다 भने 7 महिनादेखि मूल्य सस्तो हुँदै जान्छ भन्यो है, सस्तो हुँदै सस्तिँदै जान्छ भनेको छ। अब हेरौँ, 문의 사항이 있으면 सोधपुछको विषय भयो भने 이메일을 보내면 됩니다। Email पठायो भने हुन्छ हो र होइन। 모든 학생들은 सबै विद्यार्थी चाहिँ 15% 싼 가격으로 सबैले हो र होइन, 15% सस्तो मूल्यमा अब हेर्नु 수업을 들을 수 있습니다। कक्षा लिन सकिन्छ होइन। 다음 달에 수업을 들을 사람은 आउने महिनामा कक्षा लिने मानिस चाहिँ 5% 더 싸게 해줍니다। 5% अझै कम गरिदिन्छ भनेको हो र यो पनि होइन है। त्यसैले हेर्नु त, यो देखि सस्तो हुँदैछ। 정답은 1번। अब हामी जान्छौँ 18번मा। हेर्नु त, 다음 그래프에 대한 दिएको ग्राफको बारेमा 설명으로 वर्णनतर्फ 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 현재의 भनेको वर्तमानको 직장의 कार्यस्थलमा 만족하는 भनेको सन्तुष्टि हुने, 이유 भनेको के हो? कारण। 이유 भने नि कारण, 사유 भने नि कारण, 원인 भनेको नि के हो? कारण। 까닭 भनेको नि के हो? कारण। यसरी 까닭 है, 까닭 यो भन्यो भने नि कारण है। अब हेर्नु यहाँनिर वर्णन अनुसार के के मिल्छ त यहाँ हेरौँ है, अप्सन सहित हेरौँ। 휴가가 많다 बिदा धेरै हुनु सबैभन्दा थोरै रहेछन्। 월급이 많다 है तलब धेरै हुनु त्योभन्दा अलि धेरै। 일이 적성에 맞는다 काम रुचि अथवा आफ्नो आफू अनुसार मिल्ने है, अब रुचि स्वभाव अनुसार के गर्ने मिल्ने, यो सेकेन्ड धेरै रहेछन्। 회사 동료가 좋다 कम्पनीको सहकर्मी राम्रो हुनु सबैभन्दा धेरै। 휴가가 많기 때문 일하는 사람이 बिदा धेरै भएको कारण कारणले भन्ने मानिस 제일 적습니다. सबैभन्दा कम छन्। 1 नम्बरमै ठिक भन्यो है यसले। 회사 동료가 좋기 때문이라는 कम्पनीको सहकर्मी राम्रो छ भन्ने, राम्रो भएको कारणले भन्ने मानिस है 사람이 반 이상입니다. आधीभन्दा धेरै छन् र छैनन्। अब हेर्नु, यहाँ 35 पनि छैन पर्सेन्ट पनि। 월급 때문 है, यो 월급이 होइन, 월급 때문이라는 भनेको छ है। यहाँनिर थोरै थोरै यो टाइपिङमा कुनै एक दुईटा ज्यादा भएको रहेछ। अब हेर्नु, 월급 때문이라는 भने तलबको कारणले भन्ने 사람이 두 번째로 많습니다. मानिस दोस्रो धेरै छन्, दोस्रो छन् र तेस्रो धेरै हुन् है। 일이 적성에 맞기 때문이라는 काम है स्वभावमा अथवा रुचिमा मिलेको कारणले भन्ने 사람이 मानिस हेर्नु त 제일 많습니다. सबैभन्दा धेरै छन्, छन् र छैनन् है। त्यसैले 정답은 1번입니다. अब हामी जान्छौँ यसै गरी 마지막 कुरो हो, अन्तिममा हेर्नु त, ध्यान दिनु होला, नजानेको मिनिङहरू टिप्नु होला। 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 높은 곳에서 उच्च ठाउँमा 일을 할 때는 काम गर्ने बेला चाहिँ 추락 खस्ने है, 아래로 떨어짐 भनेको है तलतिर खस्ने भन्छ। 추락의 위험이 있습니다. खस्ने खतरा हुन्छ। 그러므로 तसर्थ 몸을 보호하는 보호구를 है, अब हेर्नु त, तसर्थ शरीरलाई सुरक्षित गर्ने सुरक्षित औजार 반드시 착용해야 합니다. अनिवार्य लगाउनुपर्छ। के लाउनुपर्छ उच्च ठाउँमा काम गर्दा? हेर्नु त, तल खस्नेबाट बच्नको लागि 안전대 सुरक्षित बेल्ट, 안전모 सुरक्षित हेलमेट, 안전복 सुरक्षित पोसाक, 안전장화 भनेको सुरक्षित गमबुट है। त्यसैले हेर्नु त 정답은 1번입니다. अब यो ऊहरू चाहिँ यो अहुइहरू आउँछ, राम्रोसँग हेर्नुहोला। 먼지가 많이 나는 작업장에서 धुलो धेरै आउने कार्यस्थलमा 일을 할 때 काम गर्ने बेला 호흡기관을 보호하기 위해 श्वास प्रश्वासको अङ्गहरू है, यहाँ 호흡기관 भन्यो भने श्वास प्रश्वासको के अरे प्रश्वासको यो 기관 भनेको संस्था नभन्नु, अङ्गहरू 보호하기 위해 सुरक्षित गर्नको लागि 코와 입을 가리는 도구입니다. नाक र मुख ढोक्ने के हो? औजार हो। भनेपछि के होला? 안전대 सुरक्षित बेल्ट होइन, 보안경 सुरक्षित चस्मा पनि होइन। के होला? धुलो भएको ठाउँमा मास्क, 영전면 भनेको वेल्डिङ मास्क हुन्छ। यहाँ चाहिँ एन्सर के होला? 정답은 3번입니다. 자, आजलाई चाहिँ हामी रिडिङ गरिसकेका छौँ भने लिसनिङ म केही समयपछि सल्भ गर्नेछु। हस् त, धन्यवाद। 감사합니다. 내일 봅시다.